जुन विगत 24 घण्टामा देशलाई नै उथल पुथल हल्लाउने गरी भएका घटनाक्रम हुन्। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। म यादवी खत्री। विशेष गरी यो भिडियो ती युवा साथीहरूलाई हो, ती नेपालीहरूलाई हो जसले देशलाई असाध्यै माया गर्छन्, जसले देशलाई आफ्नो छातीमा राखेका छन्, जसले नेपालको झन्डा आफ्नो शिरभन्दा माथि राखेका छन्, उनीहरूका लागि। हिजो अचानक एउटा समाचार आवाजभन्दा छिटो फैलिन पुग्यो। त्यो समाचार थियो अरू केही नभएर नेपाल सरकारले, विशेष गरी ऊर्जा मन्त्रालयले कुलमान घिसिङ, जसलाई उज्यालो नेपाल अभियानका नायकको रूपमा पनि चिनिन्छ र उनलाई नेपालले मात्र होइन नेपाल बाहिरबाट पनि धेरैले चिन्छन् कि नेपाललाई अँध्यारोबाट उज्यालो युगमा लैजाने व्यक्ति भनेर कुलमान घिसिङलाई बर्खास्त गरेर हटाएर, उनको कार्यकाल धेरै छैन, अब लगभग 3 महिना बाँकी छ, त्यो बीचमै हटाएर हितेन्द्र देव शाक्यलाई अपोइन्ट गर्यो भनेर यो हल्ला हावासारी फैलियो। त्यसपछि यो हल्ला मात्र थिएन, उक्त घटना घट्नुभन्दा अघिल्लो रात मात्रै नेपालका 3 ठूला दल काङ्ग्रेस, माओवादी र एमालेका ठूला नेताहरू प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली वर्तमान प्रधानमन्त्री, तीनजना सहितको एउटा जम्बो टोलीको भेटघाट भयो र त्यहाँ केही छलफल भयो। त्यो कुरा बाहिर आएन, त्यो गोप्य थियो, त्यो कुनै लाइभमा थिएन, कुनै मिडिया थिएनन्। त्यसपछि उनीहरूले गरेको एउटा निर्णय थियो कि मिडिया ट्रायल, जनताको ध्यान अन्त बाँडौँ र यो मिडिया ट्रायलमा धेरै जनताहरू कतै झुकिए, कतै साँच्चै हुन सक्छ कि भन्ने पनि भयो। र कुलमान घिसिङलाई हटाएको घटना लगत्तै विभिन्न व्यक्तिहरू जो समाजमा प्रतिष्ठित छन्, देशमा प्रतिष्ठित छन् देखि लिएर गाउँमा बसेका, आफ्नो घरमा बसेका, आफ्नो चुलो बालेर बसेका, आफ्नो मेहनत गर्ने, कर्म गर्ने सानादेखि ठुला तहतपका मान्छेहरूले समेत यसमा आपत्ति जनाउन थाले। झट्ट भन्नुपर्दा सामाजिक सञ्जालमा जताततै कुलमान छाउन थाले र त्यसपछि ठुलै दलका नेताहरू पनि हार गुहार गर्दै यो घटनामा हामी सामेल छैनौँ भन्दै बचाउ गर्न थाले र ती बचाउ गर्ने भित्र प्रचण्ड पनि पर्न पुगे, पुष्पकमल दाहाल, जो दैचिउरे प्रवृत्तिका भनेर बारम्बार चिनिन्छन्। उनले पनि कुलमान घिसिङलाई हटाउनु हुँदैन भने, तर कुलमान घिसिङलाई हटाउनु अगाडि उनीसँग कुनै सल्लाह पक्कै भएको छ सरकारको। र त्यसपछि के भयो? त्यसपछि साँझ पख रवि लामिछानेले अँध्यारोमा बसेर मौन रूपमा उनले टुक क्यान्डल बालेर आफ्नो विरोध जनाए र लगत्तै उसको केही समयपछि राति 10 बजेतिर बालेन्द्र शाह, काठमाडौँका महानगरका मेयर, जो साँच्चै भन्ने भने नेपालमा युवा पुस्ताको एउटा आशा पनि हुन्, स्वतन्त्रहरूको नायक भन्दा पनि हुन्छ, उनले एउटा पोस्ट हाले कि काठमाडौँका सरसफाई गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्, मेरा कर्मचारीले तलब पाएनन् भने म सबैलाई टुकुचामा गाडी दिन्छु भनेर उनले पोस्ट हाले। ती सबैभित्र को को पर्छन् त्यो स्वयं बालेन्द्र शाहले आफै जानुन् र सोसियल सञ्जालमा उनले राखेको पोस्ट अचानक भाइरल भयो। यो थियो कुलमान घिसिङलाई हटाइयो भनेपछिका केही घटनाक्रमहरू। त्यसमा गगन थापा, उनी पनि असाध्यै चलाख प्रवृत्तिका नेता हुन्, जसले बारम्बार आफूलाई जनताले खराब नभनिदिउन् भनेर कोसिस गरिरहन्छन्, ताकि अनेक काण्डमा उनी मुछिएका छन्। उनी भाउजूको बचाउदेखि लिएर अनेक काण्डमा मुछिँदा पनि आफू सही हुँ भनेर बारम्बार उनले कोसिस गरिरहेका छन् प्रमाणित गर्नलाई। को सही को गलत त्यो आफ्नो ठाउँमा छ। तर भएको के थियो भने कुलमान घिसिङलाई सरकारले बर्खास्त गर्नका लागि ऊर्जा मन्त्रीलाई पहिल्यैदेखि तयारी गरिसकेको थियो। बारम्बार ऊर्जा मन्त्रीले कोसिस गरिरहेका थिए दीपक खड्काले, र उनको प्रयास सफल भएको छ। कुलमानलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याउने कुरा हुन साथ कुलमान भने मौन छन्। उनले भनेका छन् यदि मलाई हटाइएको कुरो सरकारबाट मैले जानकारी पाएँ भने त्यसपछि म अदालत जान पनि सक्छु। र कुलमानलाई हटाउनु पछाडि सरकारको मात्र होइन, एउटा मिडिया ट्रायलको यो घिनौलो खेलको बारेमा म तपाईलाई भन्छु। कुलमानलाई हटाउने कुरा गर्नुभन्दा पहिला तीन ठूला दलका नेताहरू बसेर छलफल गरेर कुलमानलाई हटाइएको छ भने पक्कै यहाँ जनताको ध्यान तोड्नका लागि हो। पछिल्लो समय राजावादीहरू भनौँ, जसले ज्ञानेन्द्र शाहलाई फेरि राजाको रूपमा फर्काउनुपर्छ भनेर आन्दोलनको घोषणा गरिसकेका छन् र उनीहरू आन्दोलन चर्काउन तयारी अवस्थामा बसेका छन् भनेर यो कुरो सबैलाई थाहा छ। जनतामा दुईवटा धारणा विकास भइसकेको थियो, गणतन्त्र कि राजतन्त्र। जब दुईवटा विकल्प हुन्छ त्यहाँनिर कि जनताले राजतन्त्र छान्थे कि गणतन्त्र छान्थे। तर सरकार अर्थात् वर्तमान समयका तीन ठूला नेताहरू जो लुटेर खाएका छन्, यहाँ म राजतन्त्र गणतन्त्र सही भन्ने पक्षमा छैन, तर जो ठूला नेताहरू छन् गणतन्त्र आएपछि लुटी खाने लगभग 5 लाख जति नेपालीहरू छन् जसले गणतन्त्रबाट प्रत्यक्ष अप्रत्यक्ष फाइदा लिएका छन्, तिनीहरू बाहेक बाँकी लगभग 2 करोड 95 लाख नेपालीहरूको हालत खराब भएको छ। मेरो पछाडि एयरपोर्ट छ, त्यो एयरपोर्टबाट विदेशिनेको हुल देख्यो भने साँच्चै आँसुका धारा झर्छन्। 2 दिन अगाडि मात्र म त्यहाँ मेरै आफन्तलाई बिदा गर्न जाँदा एउटा दृश्य, भयानक दृश्य थियो कि आफ्नो छोरीलाई विदेश पठाउन आएका बाबु बेहोस भएर ढलेका थिए रुँदै गर्दा। र यो अवस्था हुँदै गर्दा सरकारले किन कुलमानलाई हटायो कि जबकि केही वर्ष अगाडिसम्म हामी 8 देखि 16 घण्टासम्म लोड सेडिङ भोगिरहेका थियौँ, ताकि कैयौँ ठाउँहरूमा देशका कैयौँ कुनामा विद्युत पुग्न बाँकी नै थियो। तर अहिले धेरै ठाउँमा घरहरूमा बत्ती बलिसकेका छन् र पनि लोड सेडिङ छैन। हो, त्यो यो अवस्थामा ल्याउनका लागि मुख्य भूमिका खेल्ने कुलमान घिसिङलाई उनको कार्यक्षमतालाई, उनको कार्य योगदानलाई कदर गर्दै विदाई गर्नुपर्ने बेलामा सरकारले किन हटायो त? यस पछाडिको गुदी रहस्य भने पक्कै केही समयपछि गर्न लागि राजा ज्ञानेन्द्रको पक्षमा गर्न लागि आन्दोलनलाई बाट जनताको ध्यान मोडेर कुलमानतिर लैजानका लागि हो। र त्यसपछि के भयो भन्दा कैयौँ अभियन्ता साथीहरूले, युवा साथीहरूले आन्दोलनको घोषणा गर्नुभयो र अहिले म भिडियो बनाउँदै गर्दा ती साथीहरू आन्दोलनमै हुनुहुन्छ, केही साथीहरूलाई पक्राउ समेत गरिसकिएको छ र त्यो आन्दोलन गर्नेमा धेरैजना छन्। वर्तमान सरकार र अहिलेका उच्च ओहदामा रहेका सरकार नेताहरू जो छन्, जसले राज्यबाट सेवा सुविधा लिएका छन् तर ठ्याक्कै देखिने गरी कुनै पनि रिजल्ट जनतालाई दिन सकेका छैनन्। विकासको नाममा भ्यू टावरहरू बनाइएका छन्, उद्योग धन्दाहरू खुलेआम हामीले बेच्यौँ भनिसकेका छन्। ती नेताहरू, ती ठुला दलका नेताहरू जसले हाली मुहाली गरेका छन् जनताको कर, जुन घटनापछि राजावादीहरूको आन्दोलनदेखि डराएको सरकारलाई लाग्यो कि जनताको ध्यान अन्त मोडिदिउँ, त्यसका लागि सबैभन्दा उत्तम विकल्प थिए कुलमान घिसिङ र कुलमान घिसिङमाथि प्रहार भयो, जसलाई सम्मान दिनुपर्थ्यो, जसलाई राज्यले उज्यालो बनाएकोमा जनताको सेन्टिमेन्ट थियो, उनलाई सम्मान दिनुपर्थ्यो। वर्तमान सरकारले जनताको ध्यान अन्त मोड्नका लागि यो आन्दोलन असफल होस्, हाम्रा कार्यकर्ताहरू, पुराना दलका कार्यकर्ताहरूलाई काठमाडौँ झिकाएर आन्दोलन गराएर अबको योजना भनेको माओवादी र राजावादीलाई जुदाइदिउँ। त्यसमा अवश्य पनि अरू दलका युवाहरूलाई पनि हाल्यो भने राजाको पक्षमा उर्लिएको जनसागर रोकिन्छ भन्ने धारणाले पनि यो गरेको हुन सक्ने सम्भाव्यता छ। किनभने अन्यथा कुलमानलाई हतार हतार हटाउनु पर्ने अरू कुनै पनि कारण छैन। र यदि यो हो भने अवश्य पनि पुराना दलका नेताहरू गलत छन् भन्ने कुरोमा कुनै दुईमत छैन। कुलमान घिसिङलाई हटाइसकेका छन् यिनीहरूले र अबको समयमा जनताले जे चाहन्छन् त्यही हुने कुरामा कुनै दुईमत छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पुराना दलका पुराना नेताहरूलाई धोबी चुटाइ नगरेसम्म यो देश बन्ने अवस्था छैन। यिनीहरूलाई जहाँ भेट्यो त्यहीँबाट नलगारेसम्म त्यसको कुनै पनि देशमा भएका युवाहरूको, देशमा भएका जनताको पनि कति पनि भविष्य छैन भन्ने कुरो देश छाड्नेहरूको लर्कोले देखाइसकेको छ। त्यसैले युवा साथीहरू, म तपाईँहरूलाई के बिन्ती गर्न चाहन्छु भने कुलमान घिसिङलाई न्याय दिने साथै तपाईँको अन्तर्मनले यी पुराना नेताहरूमाथि गर्नुपर्ने प्रहारका लागि, यी पुराना दलका लुटेराहरूमाथि, तिनीहरूले हामीलाई लुटेर बसेका छन्, यी लुटेराहरूमाथि हामीले गर्नुपर्ने कारबाही कुन हो, त्यो कारबाहीको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो छातीमा हात राखेर यो देशका लागि के गर्नुपर्छ भनेर निर्णय लिएर उभिनुहोला। र यी घटनाक्रमहरूको बारेमा जुन बेली विस्तार लगाएँ मैले, कुलमान घिसिङलाई बर्खास्त गरेपछि र हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको महानिर्देशक बनाइसकेपछिका घटनाहरू थिए। तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। बाँकी नयाँ अपडेट फेरि लिएर आउने नै छु म। र यसरी आन्दोलनहरू भइरहेको छ, हेर्नुहोस् त। युवा साथीहरू कुलमानलाई बचाउन आन्दोलन गर्दैछन् र यो आन्दोलनको उद्देश्य अवश्य पनि पुराना दलका यी चोर नेताहरूलाई, लुटेरा नेताहरूलाई कारबाही गर्नका लागि मोडिनुपर्छ यी युवाहरूको ध्यान, न कि मात्र कुलमानलाई स्थापित गर्नका लागि। अन्यथा यस्ता कैयौँ कुलमानहरू बलि चढाइनेछन् यो देशमा, कैयौँ कुलमानहरू बलि चढाइनेछन्, कैयौँ कुलमानहरू देश छाडेर एयरपोर्टबाट बाहिरिरहेका छन्। त्यसैले हामी एउटा कुलमान मात्र होइन, यो देशका हजारौँ लाखौँ कुलमानहरूको भविष्यको बारेमा पनि चिन्तित हुनुपर्ने बेला भएको छ। त्यसका लागि सम्पूर्ण युवा साथीहरू अवश्य पनि जाग्ने बेला आएको छ, तपाईँ जाग्नुहोला। र यिनै हुन् हितेन्द्र देव शाक्य, जसका लागि केपी ओलीको सरकारले कुलमान घिसिङ, जसले उज्यालो नेपाल अभियानमा महान योगदान गरेका छन्, जसलाई राज्यले सम्मान दिनुपर्छ, उनीप्रति सम्मानका शब्दहरू, म उनको देवत्वकरण गर्दै छैन है, म कुलमान घिसिङको देवत्वकरण गर्ने, कुनै पनि मानिसको देवत्वकरण गर्ने पक्षमा छैन। उनका कमी कमजोरी छन् भने सरकारले स्पष्ट प्रस्ट्याउन सक्नुपर्छ, अन्यथा उनलाई हटाउनु भनेको उनीमाथि मात्र होइन, सम्पूर्ण नेपाली जनतामाथिको अन्याय हो। साथीहरू, यदि तपाईँहरू आज पनि घरमा सुतेर बस्नुभएको छ भने अब लोड सेडिङका लागि तयार हुनुहोला, मैनबत्ती किन्दै गर्नुहोला, मट्टीतेल किन्दै गर्नुहोला। अलिकति बढी पैसा छ भने जेनेरेटर व्यापारीका लागि हुँदैछ यो सबै खेल, जेनेरेटरका लागि पनि पैसा थुपार्दै गर्नुहोला। होइन भने तपाईँ जाग्नुपर्छ। भोलि कुलमानको ठाउँमा भलै उनको कार्यकालपछि अरू कुनै व्यक्ति आओस्, त्यहाँ फेरि लोड सेडिङ नहुने सरकारले ग्यारेन्टी गरेर ल्याउनुपर्छ, न कि यसरी चोर बाटोबाट बारम्बार आफ्नो आफन्तहरूलाई ल्याउने र पद दिने यो जुन तन्त्र छ, यो जुन लुटतन्त्र छ, यो लुटतन्त्रको विरुद्धमा भने तपाईँ हामी बोल्ने बेला आएको छ। युवा साथीहरू तयारी अवस्थामा रहनुहोला यी लुटेराहरूलाई लखेट्नका लागि भन्दै म तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने नै छु। धन्यवाद।